नमस्ते आन्टी, कहाँ हिँड्न आँट्नुभएको? ए बिहानै गएर आउनुभएको? मासु छ अहिले काट्नुभएको हो? राम्रो छ। खै पिरो छ दाइ?
पिरो अकबरे त पिरै हुनुपर्ने।
कसरी हो? यहाँ रहेछ नि त सिद्राको माल, माल मिटर त होइन। कुन दामी हो सबैभन्दा अचार खाना? सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सन्चै आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अनि आजको भिडियो चाहिँ तपाईँले टाइटल हेरेर थाहा पाइसक्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, साथै लाइक सेयर सब्सक्राइब गर्न पनि नभुल्नु होला। सो त्यही हो, अहिले चाहिँ म यहाँ उलारीमा छु होइन, खम्बुकोमा। अनि त्यही हो, म चाहिँ अघि नै उठेर यताउति नुहाइधुवाइ गरिसकेँ। अनि अब चाहिँ ठ्याक्क म चाहिँ उता गौतम भाइसँग के अरे यहाँ कलेज जानुपर्ने अरे होइन। अनि त्यहाँ एकछिन गौतम भाइसँग गएर अनि सब्जी पनि ल्याउँदै आउनुपर्ने छ। अनि त्यही हो, म चाहिँ एकछिन उता निस्किन्छु होइन, खम्बुजी पनि छ, गएको है म। ल अब गौतम भाइले चाहिँ वेट गरिरहेको छु होइन त्यहाँ। म चाहिँ सर पुगेर आउनुपर्ने हुन्छ। चप्पल लगाएर चल्दिनँ एकछिन छस्यो। दिलैदेखि थमथमाई तन मन धन लगाई निर्मलको बेला छ आफ्नै ढङ्गले रङ्गले।
म चाहिँ निस्किने हो।
खोइ नमस्ते आन्टी, कहाँ हिँड्न आँट्नुभएको? ए बिहानै गएर आउनुभएको? रेडी हुनुहुन्छ तपाईँ? ल जाऊ। मेरो भ्लग नै उयो भइरहेछ यार अहिले यो चुनावले गर्दा। हिजोदेखि स्टार्ट गरेको फेरि दामी छ फुल टट्ट हाम्रो गौतम भाइको घरमा। फोटो खिचिदिनु अरे हौ आन्टीको, कि फोटो खिच्नको लागि कपडा लाउनु भएको हो? ए ल यहाँ चाहिँ
के अरे खोइ त
आमा छोराको फोटो सेसन हुँदैछ बाबा।
मेरो बाबु आउँदैन, बाउ खोइ
के कति टाइम लाग्छ हाम्रो
त्यहाँ एकछिन
पुऱ्याएर आउनु?
मलाई
भरे लिन आउनु
होइन बस्नु न,
कति निकै टाइम कि अलिकति?
टाइम त लाग्छ
म भरे आउँछु नि त लिन।
न, तपाईँलाई छोडिदिएर जान्छु नि त म, हुँदैन?
यहाँ फोन गर्नु त खम्बुलाई के भन्छ?
अँ
ए होइन, चाहिएको छ बाइक फेरि। सुन्नु न, बाइक चाहिएको छ क्या, तपाईँलाई पुऱ्याइदिन्छु। त्यहीँ त होला नि कि कहीँ जानु छ अरू?
होइन
त्यहाँ छोडिदिन्छु अनि भरे फोन गर्नु न, म आइहाल्छु। प्रोफेसर क्यामेरा म्यान हो फेरि भाइ,
उता जानु उता
बिहाइन्ड the scene. घाम पनि दामी निस्क्यो हिजो आजदेखि त घाम पनि निस्क्यो त हौ, दामी गर्मी हुन्छ भाइ। दिलैदेखि छमछमा
यहाँबाट को हिँड्दो रहेछ है? फुल सबै झरेको छ।
अनि यहाँ हिँड्ने ठाउँमा फुल राखेपछि यत्रो को हुन्छ?
उता उता यता। अरे अरे, यही घरको मान्छे पो बेतामा रहेछ त लु।
मै हिँड्छु नि। यस्तो ठाउँमा राख्दा अनि मान्छे झुकिँदैन?
झुकेर त ख्याल गरेर हिँड्नु पर्यो भाइ।
बाटै पारिदिएको छ त।
अरे बाटो बाटो।
तपाईँ आउन त ल, मलाई त्यहाँ ड्रप गरेर।
अन्त म छोडिदिन्छु अनि आउँछु।
मेरो चस्मा कहाँ गयो यार? निल्न कहाँ?
यो फुलहरूको चाहिँ बिरुवा हुँदैन आन्टी?
यसको किनेर ल्याएको भाइ, यो सिजनमा हुन्छ कि।
ए।
त्यो नर्सरीमा 100को छडा दिएको थियो। दुईटा पहेँलो रहेछ, अरू चाहिँ कलर राम्रो।
ए, 100मै छडा दिएको?
दुईटा।
कहाँनिर?
त्यो बजारमा नर्सरी गमलाहरू बेच्ने ठाउँमा पाउँछ।
ए, यहाँ शुक्रबारमा? ए।
राम्रो लाग्यो।
राम्रो रहेछ। एउटै फुलको धेरै कलर रहेछ होइन? ल हामी चाहिँ लाग्यो फुलारी मल्टिपल क्याम्पस होइन? यताबाट पनि छ छिर्ने ठाउँ। बबाल छ।
यहाँसम्म आउँछ यार पिसाब।
हँ?
ऊ पिसाब हेर्नु न। त्यहाँको टोयलेट।
पुरा मलिलो भएको ए, फुल मलिलो भएको रहेछ त। ल त्यही हो, यहाँ चाहिँ चट्ट अब हामी चाहिँ माथिल्लोपट्टि।
ड्रप गरिदिन आएको मलाई दाइले।
त्यही हो, अब भाइलाई चाहिँ मैले यहाँ ड्रप गरिसकेँ होइन।
अहिले कल गर्छु ल दाइ।
ल अनि
खाना पकाउने भने हाम्रो मै हुन्न कि अब जाने अरे कि मेरो लागि पनि त्यहाँ त।
ल अनि त्यही हो चट्ट अब सब्जी लगेर जानुपर्ने हुन्छ। अनि एकछिनमा फेरि गौतम भाइलाई ल्याउन आउनुपर्ने। अनि म चाहिँ यहाँदेखि निस्किएँ। अब यताभित्र चाहिँ छ क्याम्पस, अनि म चाहिँ अब निस्किँदिनँ होइन, भित्र पस्दिनँ, अनि यता यतै निस्किने हो। त्यही हो, अब चाहिँ एकछिनमा फेरि लिन आउनुपर्ने हुन्छ। अहिले चाहिँ म लागेँ। ल म चाहिँ यहाँनिर आइसकेँ होइन, सुँगुरको मासु तर छ कि छैन। मासु छ अहिले काट्नुभएको हो? राम्रो छ, फ्रेस बुच्चाको पनि छ। खै दिनु त राम्रो छ भने दिन्न आधी किलो। आइरहेछ आज चट्ट सुँगुरको मासु खानुपर्ने हुन्छ। छैन कि आजको भने मात्रै दिनु है, ताजा एकदम
आजको त हो त।
फ्रिजमा राख्नुभएको छ र नि।
अनि फ्रिजमा नराखेर त बिग्रिहाल्छ नि।
र ल कसरी केजी हो?
500।
500 भनेपछि कति, 250 पऱ्यो नि। कस्तो यो बाटो बनाएर त यो ओझेलमा परेछ नि त दोकान होइन? उइ उइ त ल मैले चाहिँ मासु सासु पनि ल्याइसकेँ होइन। अनि अब हल्का साग पनि लानुपर्ने हुन्छ, साग लानुपर्ने छ त्यो उयोमा लाउन होइन। त्यही हो खासमा। त्यहाँ कहाँ पाउँछ फेरि साग मलाई चाहिँ थाहा भएन। पर सब्जी बजारमै जानुपर्ने हो कि कता जानुपर्ने हो थाहा छैन। त्यही भएर अब खोज्दै जानुपर्ने हुन्छ। त्यही भएर भिडियो चाहिँ बनाउँछु बनाउँदिनँ त्यो चाहिँ थाहा छैन होइन। हो बजारमै मात्रै सिद्रा। कस्तो अप्ठ्यारो ठाउँ भरे उठाउन यति गाह्रो हुन्छ नि। माछा बिक्दैछ, माछा बेचिँदैछ। ल आन्टी अकबरे खोर्सानी छ? अब यो कहाँदेखि लानु?
डुप्लिकेट पाउँछ पिरै हुन्छ।
सिद्रा यता कहीँ पाउँदैन है, के गरौँ? एकचोटि खम्बुलाई नै फोन गर्नुपर्ने हो यार। आज के बार हो?
आज मङ्गलबार।
मङलबारे बजार जाँदा मात्रै रहेछ नि।
सिद्रा
के ठिक छ? माछा बेचिँदैछ? कति वर्ष भयो तिमीले माछा बेचेको यार?
हजुर
हामी पढ्दादेखि बेचेको होइन यहाँ।
हो
खत्रै हो तिमी। बे गर्यौ?
हजुर गरे नि।
बे गर्यौ? हो र? हामी पढ्दा यहाँदेखि माछा लान्थ्यौँ यार। सो गाइस यहाँ चाहिँ अब केही पाएन होइन, सिद्रा पनि लानुपर्ने थियो अनि यहाँ चाहिँ नपाउँदो रहेछ। आज चाहिँ उता मङलबारे बजार लागिरहेछ अनि त्यहाँदेखि लानुपर्ने हुन्छ। उता खम्बुलाई फोन गरेको त्यता जा भन होइन। अनि म चाहिँ अब डाइरेक्ट मङलबारे जान्छु होइन। त्यही हो। ल म लागेँ ल मित्र अहिलेलाई।
ल
सो गाइस अहिले चाहिँ म यता मङलबारे बजार आइपुगिसकेँ होइन। अनि मलाई चाहिँ थाहा भएन क्या, फेरि खम्बुले यता मङलबारे जा भनेको रहेछ। अनि म चाहिँ फेरि त्यहाँदेखि नै लिएँ भनेको जस्तो लाग्यो। अनि त्यही हो। अनि फेरि अहिले चाहिँ म यता आइसकेको छु। अब चट्ट यहाँ हल्का बजारमा के के छ बुझ्नुपर्ने हुन्छ होइन। आमामामामामा भर्खर सुरु भएको रहेछ। यो साग कसरी हो?
साग 20 रुपियाँ मुठा लानु भाइ, 20 रुपियाँ मुठा लानु।
हो पहाडकै हो त होइन होला।
बाँधेर आएको छ मधेसमा र कसका बारेमा पाल टाल्नु बनाऊ
मधेसमा चाहिँ चोया हुँदैन।
कसका गाउँ यार भाइ, मोबाइल कसले हेरिदियोस्?
लु यो प्याक गरिदिनु त।
मोबाइल कसले हेरिदिन्छ र चोया काट्छन् यहाँ।
सिद्रा दोकान कहाँ छ यहाँ?
सिद्रा दोकान आएका छैनन् जहाँ भए पनि आउँदैनन् अहिले 10-11 बजेदेखि आउँदैन।
हो र? त्यस्तो पो हो।
बुढाबुढी सक्दैनन्, छोराछोरीलाई मोबाइल भन्दा उठ्दैनन्।
हो गाह्रो छ अहिले।
मिठो भयो भने खान्छन्, मिठो भएन त्यही थालमा छुन्चिन्छन् र हिँडिदिन्छन्।
ल मैले चाहिँ साग किनिसकेँ। अब यहाँबाट
समस्या चाहिँ हाम्रो बाबुआमाले बनाएको हो।
खोइ कहाँ कहाँ छ दोकानहरू नि कोही कोही छैन त हौ। के छ दाजु? कहाँ बजार आउनुभएको थियो?
हजुर हजुर।
ए कतिखेर घुर्नु हुने?
अब एकछिन ल के के किनेर सब्जीहरू।
खोइ यो अकबरे खोर्सानी पाउँदैन? दिदी के छ दादा? ओ बल्ले दादा
त्यो दिदीले बिर्सिनु भएर हो।
ठिक छ दाइ। अकबरे खोर्सानी छैन? खोइ नसुनेको हो कि के हो? दिदी अकबरे खोर्सानी, अकबरे खोर्सानी छैन? दाइ यहाँ सिद्रा त कहाँ पो पाउँथ्यो?
सिद्रा यही लाइनको अलिकति तल, यो तेर्सो बाटो छ नि, त्यहाँदेखि मुनतिर पाउँछ, यही लाइनमा पाउँछ।
ए हजुर। ए ल म त्यो अलिकति लिएर आउँछु ल त। ल धनियाँ त दामी रहेछ। ल अहिले चाहिँ म यहाँ मङलबारे बजारमा छु होइन। बिहान बिहानै बजार हल्का सुरु हुँदैछ अहिले। यो अकबरे खोर्सानी चाहिँ कहीँ पाउँदैन? अकबरे खोर्सानी पिरो छ? पिरो छ? त्यो ल्याउनु त एउटा चाखु।
उता पल्लो दोकान जानु, यहाँ पल्लो दोकान।
डुप्स डुप्स।
राई साग 20 मुठा, 20 मुठा।
आम्मामामा, खो अकबरे? हँ, कहाँ छ अकबरे? कहाँ भनेको हौ बाबै? खोइ खोइ, पिरो छ दाइ?
पिरो अकबरे त पिरै हुनुपर्ने।
कसरी हो? पावाको 150। पैसा अब पुग्छ है पुग्दैन ल। म उयो सिद्रा किनेर आउँछु ल, उयो गर्दै गर्नु। अब पहिले सिद्रा लिने हो चट्टैसँगले। भर्खर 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 सुरु हुँदैछ क्या दोकान चाहिँ फेरि। टाढा गए नि म। काका, सिद्रा कहाँ पाउँछ? यता तल। सिद्रा दोकान त लास्टै तल रहेछ यार। गाँड गुलित भइसक्यो हिँड्दा हिँड्दै। पुरा बार्किलिङ। खोइ कहाँ छ यहाँ सिद्रा दोकान? कहाँ छ आन्टी? ए यहाँ रहेछ नि त, यहाँ रहेछ यार। खोज्दा खोज्दा यहाँ रहेछ नि त सिद्राको माल। माल मिटर त होइन। कुन दामी हो सबैभन्दा? अचार खाना, अचार खाना हो।
यो र त्यो
तितोमा त यो राम्रो।
हो र, यो राम्रो हो,
हजुर, तितोमा
तितो होइन धेरै।
यो लानु लोकल।
त्यसले कस्तो हुन्छ फेरि। यो चाहिँ दामी हुन्छ।
लोकल हो यो चाहिँ।
यो चाहिँ कसरी पाउ?
200 हो,
कसरी हो यो?
220 हो, 200 लानु।
उ त्यो चाहिँ
यो र यो एउटै हो, 200। कति लाने?
अनि कुन चाहिँ राम्रो हो?
अब कतिले कम्ती तितोमा यो खान्छ होइन, धेरै तितोले यो खान्छ। अब तपाईँको विचार हो, कम्ती तितो खाने कि धेरै तितो खाने।
त्यो चाहिँ
कोठी हो नि त।
यो पनि 200 रे पावा,
होइन, त्यो चाहिँ कुन कस्तो हुन्छ भनेको?
एउटै हो।
धेरै तितो?
होइन, ठिक्कको यो चाहिँ दुइटा, यो चाहिँ धेरै तितो हो। कुन लानु तपाईँ? मसिनो पावा 200।
कसरी अरे? आधी पावामा कति चढ्छ?
त्यति चल्दैन त।
दामी हुन्छ नि होइन? दामी हुन्छ नि यो भन्ने कति पनि हुँदैन रहेछ यार।
एक पाल्दिनँ।
होइन होला, एक पावाको इनफ त्यतिले। लु भाइ, उहाँ छ ल, मैले पैसा फाल्दै त्यहाँ। ल लाग्यो ल भाइ। ल अब त्यहाँ माथि खोर्सानी रहेछ, अनि त्यो खोर्सानी किनेर चाहिँ सट्टै निस्किनु पर्ने हुन्छ। मेरो मासु चाहिँ कुकुरले हानिदिइसक्यो यार, खत्तम हुन्छ त फेरि। ओ के छ, ठिक छ? ल कहाँ रहेको थियो यार, कहाँ पो थियो? खोइ अकबरेवालाहरू यो त कसरी अरे अकबरे? हँ, 150 रुपियाँ पावा। छिटो न हौ टोलीहरू यार, आउँ न यार, किन अल्छी गर्छ यिनीहरू? एक पावा दिनु त, पिरो छ। ल मैले चाहिँ यहाँ खोर्सानी लिने भयो होइन, एक पावा। यो कसरी भाइ? त्यो एक पावा दिनु, यो एक पावा दिनु त लु छिटो। लास्ट ढिलो रहेछ यता टोलीहरू फेरि।
गडाम गुडुम हाल न। रातो सातो सेतो। यो कहाँको खोर्सानी हो यति बेला? अहिले पनि फल्छ है। त्यो एउटा हुन्छ नि नपिरो यत्रो यत्रो, त्यो त होइन नि हो। रातो मात्रै नहाल न बाबु, हरियो पनि हाल। ठ्याक्कै रातो राम्रो हुन्छ, गलात गुलुत हुन्छ क्या रातोले। निकै धेरै बिहान आयो कि क्या म त, तर अब कति बजिसक्यो यार अहिले। 60 रुपियाँ पाव होइन भाइ? 200 दिँदा हुन्छ होला होइन? हँ, कहाँ पुग्यो पैसा पनि यार। ए एक पाव यो हालिदिनु ल। यो पिरै छ हो र? अक्कबरे भन्दा पनि पिरो हुन्छ र। उता छ ल पैसा। केमा यसमा त अट्दैन होला बाबु, हालिदिउँ त। कसरी हाल्नु? हालिदिउँ न, म यहाँ भिडियो बनाउँदैछु क्या। ल धन्यवाद, मैले पैसा दिएँ होइन। ल म लागेँ ल। ल अब किनिसक्यो, अब के लगौँ त भने के लगौँ त? कसरी हो यो धनियाँ? धनियाँ कसरी हो?
धनियाँ 20 रुपियाँ लानु।
ठा लग्नुपर्छ होला यार। यो उयो कति?
हजुर, के लाने?
त्यो लसुन
लसुन 100 रुपियाँ पावा।
त्यो होइन, लोकल लसुन छैन है?
लोकल छैन।
कहीँ छैन यता,
के हौ भाइ? पल्लोमा
कहीँ लोकल।
20 रुपियाँ भाग, 50को 3।
लिनु त पैसा।
उतापट्टि चाहिँ तान्नु पर्छ नि त, ऊ त्यहाँ छ त्यहाँ त ऊ त्यो पल्लो बुकमा।
ए लु त आन्टी,
अँ हजुर,
यो दिनु लसुन।
लानु न 50।
कसरी अरे लसुन? आधी पावा दिनु त, आधी पावा।
आधी पावा।
त्यति नै जान्छ आधी पावामा, कति पनि नजाँदो रहेछ है। भयो
आधी किलो 30 पख्नु ल, म
भयो होइन हाम्रो। ल अब चाहिँ दाइ म लागेँ ल। ल ल मैले चाहिँ हल्का सपिङ हान्थेँ होइन यस्तो खालको। अनि अब चाहिँ म लाग्नुपर्ने हुन्छ। अनि अब चाहिँ म डाइरेक्ट अब एकैचोटि रुममै जान्छु होइन। भाइ यताबाट निस्किँदैन होइन? पुरा यो बाटो बनाएर क्या कस्तो अहिले निस्किने ठाउँै छैन, यता मात्रै रहेछ। अनि आज चाहिँ मङ्गलबार, अनि एकछिन बजार आइपुगेँ घुम्दै फिर्दै होइन, हल्का भिडियो पनि बनाइयो। अब चाहिँ लाग्नुपर्ने हुन्छ यहाँबाट। ल म चाहिँ यहाँ रुममा पनि आइसकेँ होइन, हल्का सपिङ गरेर। मुरली लागेको हरिको चाल हो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो छलगुरुङ। हेलो, भात सकेको सानो बनाएको छैन त नि। आमा साथीले त नि दामी बनायो। आमा एट सिद्रा
खोइ गौतम भाइ
उहीँ छ। यता तल अर्को गेटमा चाहिँ उतैबाट जान्छ। ल कुदा हुन् त। ल म चाहिँ यहाँ गौतम भाइलाई ल्याउन आइसकेँ। खाना पनि रेडी भएछ। के को चेक हो यो?
यो क्यास निकाल्नु पर्ने यसरी बोक्नु ब्याङ्क पनि जाउँ ल।
अहिले नै खाना खाएर जानुपर्छ।
अँ ल अनि सब्जी लिएर आउनु पर्थ्यो नि त अनि।
रेडी के को छ? अघि ल्याइछ सब ओके भइसक्यो क्या। खाना रेडी भइसक्यो होइन, चट्ट। ल हामी चाहिँ अहिले रुममा पनि आइसक्यौँ होइन। अनि गौतम भाइ पनि हुनुहुन्छ। अब हामी चाहिँ यहीँ यस्तो हाल्नुपर्ने हुन्छ। खाना रेडी भइसक्यो। सो त्यही हो, आज चाहिँ अब यति यति नै होला जस्तो छ भिडियो, किनकि अब चाहिँ खासै काम छैन। अनि त्यही हो, अब चाहिँ हामी खासै कहीँ जाँदैनौँ, त्यतै यतै बसिरहेको हुन्छौँ होइन। आज त्यस्तो बाहिर निस्किने काम छैन।
हेलो,
सो त्यही हो, अब चाहिँ भिडियोलाई पनि इन्ड गर्नुपर्ने हुन्छ।
सक्यो अब यहाँ खाना खानु लागेको अनि निस्केको।
अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछु।
चल्दैछ म अहिले नै।
बाई।